अत्यन्तै ठुलो काम है। हेर्दा त सानो छोटो भए पनि घेवाहरू मध्येको सबैभन्दा इम्पोर्टेन्ट ठुलो मानिन्छ।
49को।
49को। यो जीवनमा पनि सबभन्दा ठुल्ठुला क्षण हाम्रो दुईटा हुन्छ भन्छ। त्यसैले दुई दिनको जिन्दगी भन्दो रहेछ है, दुई दिनको जिन्दगी भन्छ नि। ठुल्ठुला क्षण दुईटा चाहिँ के हो त भन्दा, पहिला सबभन्दा सुरुमा आमाको कोखमा प्रवेश हुने बेला सबभन्दा चाहिँ नि महत्त्वपूर्ण है, त्यसलाई मोमेन्ट पनि भनिन्छ। भने दोस्रोमा चाहिँ मृत्युको बेलामा जुन हाम्रो विज्ञान निस्किन्छ, चित्त निस्किन्छ, त्यो क्षण है, यो दुईटा चाहिँ अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण भन्छ। यो मोमेन्ट, यो क्षण, यो अवस्था चाहिँ धेरै चाहिँ महत्त्वपूर्णका साथै पावरफुल पनि छ है। के मानेमा चाहिँ यो महत्त्वपूर्ण भयो, किन चाहिँ यस्तो पावरफुल भयो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू है। यसलाई दुईटा चित्त अथवा उत्पत्ति चित्त र च्युति चित्त भन्छ। च्युति चित्त, उत्पत्ति चित्त भनेको चाहिँ आमाको कोखमा प्रवेश हुने बेलाको चित्तलाई उत्पत्ति चित्त भनिन्छ। च्युति चित्त भनेको चाहिँ अन्तिम भनेको बुझ्नु न, अन्तिम घटीमा सास प्राण त्याग्ने बेलामा सँगै निस्किने चाहिँ चित्तलाई च्युति चित्त भन्छ, च्युति चित्त भनेर भनिन्छ। यो दुईटा धेरै चाहिँ महत्त्वपूर्ण, ज्यादै महत्त्वपूर्ण चाहिँ नि चित्त हो। त्यसको अलावा हाम्रो यो जिन्दगीमा अहिले चाहिँ वर्तमान अवस्थामा चलिरहेको चित्तहरू चाहिँ करोडौँ हुन्छ है। त्यसलाई चाहिँ कसरी लिनुपर्छ, कसरी लिन्छ भन्दा उत्पात स्थित व्यायाम, यो टेक्निकल भाषा, उत्पात स्थित व्यायाम, उत्पात स्थित व्यायाम भइरहन्छ। यो हामीलाई थाहा नहुन सक्छ। हामीलाई थाहा नहुनुको कारण चाहिँ हामी अत्यन्तै चाहिँ यो बाहिर बगिरहेका छौँ, बाहिरको विषयहरूमा, यी रङ्गीचङ्गी कुराहरूमा। आर्टिस्टमेन्ट त छँदैछ, आर्टिस्टमेन्ट भनेको देख्ने बित्तिकै लोभ लाग्ने क्या, देख्ने बित्तिकै टाँसिहाल्ने, राम्रो छ भने चाहिहाल्ने, नराम्रो छ भने फ्याँकिहाल्नु पर्ने।
नराम्रो।
यो दुइटै तृष्णा भन्छ, यो दुइटालाई तृष्णा तिर्खा भन्छ। फ्याँक्ने चाहना पनि तिर्खा हो, अनि आफूलाई प्राप्त हुने चाहना पनि तिर्खा हो। यो दुइटै तृष्णा हो। त्यतातिर ज्यादै चाहिँ नि हामी बगिएको कारणले हामीले अन्तर्मुखी भएर छ नि, आफूसँग भएको जुन चित्त छ, विज्ञान छ, मन छ, धेरै चेतना छ, धेरै नामहरू छ, तथापि यहाँ विज्ञान भनिन्छ होइन, चित्त पनि भनिन्छ। त्यो चाहिँ के हो त, त्यसको अवस्था चाहिँ कस्तो छ भन्ने चाहिँ हेर्न चाहिँ भ्याएन। हेर्ने मन पनि छ हामीलाई है, हेर्ने मन पनि छ, त्यो बुझ्न पाए हुन्थ्यो भन्ने सोच पनि छ, तैपनि हेर्न भ्याएन। यो बाह्यका कुराहरूले गर्दा हामीलाई फुर्साद मिलेको छैन। यदि अन्तर्मुखी भएर त्यसलाई यदि अवलोकन गर्ने हो, हेर्ने हो भने चाहिँ व्यक्ति छिट्टै बुद्ध हुन्छ भनेर बताएको छ। बुद्धहरूले चाहिँ त्यसरी हेर्नुभयो, बाहिरपट्टि त हेर्नुभयो, बाहिरका यी कुरालाई उहाँले चिन्नुभयो, यो फेक भनेर उहाँले लिनुभयो। हामीलाई साँच्चीकै भनेर लियो, उहाँले फेक भनेर लियो, त्यो फरक। बुद्ध र हामीमा फरक त्यसरी छुटेर गयो क्या। अनि यो फेक रहेछ भनेपछि उहाँले लोभ लालची गरेन, काम चलाउ गर्नुभयो, खानु पऱ्यो, हिँड्नु पऱ्यो, त्यो त काम चलाउ त गर्नुभयो। तर त्यो भित्रको चाहिँ नि जुन डिजायर भन्छ है, त्यो चाहिँ उहाँले त्याग्दै जानुभयो। त्यति मात्र होइन, अन्तत उहाँले त्याग्नुभयो, पूर्ण रूपमा त्यागिदिनुभयो। त्यागेपछि पूर्ण रूपमा अन्तर्मुखी भएर उहाँले हेर्नुभयो। हेरेपछि चाहिँ नि यो चित्तको कुराहरू चाहिँ एक से एक उहाँले थाहा पाउनुभयो। कसरी थाहा पाउनुभयो भने यो संसारमा जन्मिनु पनि यही रहेछ, वर्तमान अवस्थामा यो संसार चलाए पनि यही रहेछ, यो बाह्य वस्तु, बाह्य चिजबिज त सबै जड हो। जड भने केही गर्नै सक्दैन। यो शरीर जड हो हजुरको। जड भनेको कस्तो भने केही प्रतिक्रियै गर्न सक्दैन यिनीहरूले। हजुरको यो नभए मृत व्यक्तिको लास होइन, कुकुरले लुछे पनि, स्यालले लुछे पनि, गिता आएर चाहिँ नि होइन, कौवा गिताले लास गरेर खाए पनि, टुक्रा टुक्रा काटेर फ्याले पनि, आगोमा जलाए पनि आयो अथवा भन्ने त्यो शरीरले भन्नु पर्थ्यो, पर्दैन। किनभने त्यो जड थियो क्या, यो काठ र यो माटो बराबर।
त्यो भाव हुनाले यो सबै थाहा पाउने, यो सबै सञ्चालक चलाउने त चित्त पो रहेछ भनेर चाहिँ नि थाहा हुन्छ। भगवान् बुद्धले थाहा पाउनुभयो यो चित्त रहेछ, यो त मालिक त चित्त रहेछ है। भनेपछि अब यसलाई बुझ्यो भने सबै बुझ्ने रहेछ, यो पनि थाहा पायो। एक एक हेर्नुहोस् है, यसलाई नियन्त्रण गर्यो भने यो जम्मै दुनियाँ नियन्त्रण हुन्छ भन्ने पनि थाहा पाउनुभयो। यो शान्त भयो भने बाहिर जतिसुकै यहाँ अशान्ति होस् जेसुकै होस् शान्तै हुने रहेछ भन्ने कुरो पनि थाहा पाउनुभयो हेर्नुहोस् भगवान्ले त है। अनि त्यसैले चित्तमा केन्द्रित भएर चित्तलाई एक एक उहाँले चाहिँ पहिचान गर्दाखेरि अघिको तिनवटा हजुरको उत्पाद स्थित व्यय, उत्पाद स्थित व्यय भनेको के भने हो भन्दा उत्पाद भनेको एउटा निस्किन्छ, स्थित भनेको अलिकति चाहिँ नि त्यहाँ रोकिन्छ, त्यसपछि व्यय भने तुरुन्तै मृत्यु हुन्छ। त्यति कति छिटो हुन्छ भन्दाखेरि त्यसको चाहिँ उहाँले यसरी अर्थ आएको छ कि एक चुटकी बजाउँदाखेरि 64 पटक चाहिँ नि जन्मेर मृत्यु भइसक्छ भन्छ यो चित्त। त्यो भित्र पनि मसिनो मसिनो त हजुरको हजारौँ पटक फेरि मरिसकेका हुन्छ, अझ अझ त्योभन्दा बढ्ता छ अरे, त्यस्तो छ यो चित्त है। हो त्यो भाव हुनाले यो चित्त लाखौँ करोडौँ मध्येमा अन्तिममा प्राणसँग, त्यो त तपाईँ हामी सबैले भोग्नै पर्छ फेरि है, बाध्य नै छ है। हर व्यक्तिले यहाँ सास फेरिसक्यौँ, जन्मिसक्यौँ, तपाईँ हामीले हात मासुले बनेको शरीर पनि लिइसक्यौँ, हामी यो संसारमा आइसकेका छ। अब पार छैन, अब त यहाँबाट मुक्त हुन पाए हुन्थ्यो, म त नमर्ने ठाउँ गएर सट्ट बस्न पाए हुन्थ्यो भन्ने जतिसुकै चाहिँ प्रार्थना गर्नु मन गर्नु मरेरै छोड्छ, कहीँ पनि चाहिँ यसले बाँकी राख्दैन, यो कुरो प्रष्ट। अब मृत्युको बेलामा अन्तिमको चित्तलाई, प्राणसँगै निस्किने चित्तलाई चाहिँ च्युति भन्छ। अघि नै मैले भनिसकेँ है, च्युति। यो कुराहरू चाहिँ तपाईँ हामीले अब किन बुझ्नुपर्छ भन्दा अहिलेको सभ्य समाजमा है, धार्मिक हिसाबले पनि हरेक हिसाबले पनि चाहिँ निकै नै होइन प्रचार प्रसार पनि भइसक्यो, सबै बुझ्ने जान्ने पनि भइसके। बौद्ध दर्शन त झन् बुझ्नै पर्ने हुन्छ जीवन होइन, हाम्रो जीवन मरण लाइफ स्टाइल सबैमा चाहिँ होइन अत्यन्त आवश्यक शिक्षा धर्म पद्धति भएकोले अब बुद्ध धर्मले बुझ्नु त नितान्त आवश्यक त भइहाल्यो। त्यो माथि त हामी बुद्धिस्ट हकदार क्या, आफ्नो हकदार, अब बुद्ध धर्मको हकदार बुद्ध बुझ्नेवालाहरू क्या, यो ठाउँकाहरू त कम्तीको चिज होइन। अब तिनीहरू त बुझ्नै पर्छ, यस्तो कुराहरू थाहा पाउनै पर्ने हुन्छ। कम्तीमा पनि भगवान् बुद्धको होइन, भगवान् बुद्धले बताउनु भएको चुरो कुरो चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएर ढुक्क भएर बस्नु सक्नुपर्छ। नत्र मृत्यु र मृत्युपछि र भयानक दुःख आइपर्ने बेलामा यो के हो त भन्ने कुराहरू होइन नबुझेर ठुलो विचलित, ठुलो दर्दनाक दुःखको महसुस गरेर दुखी आत्मा भएर बाँच्नुपर्ने हुन्छ। मृत्युपछि पनि दुखी आत्मा भएर नै चाहिँ होइन मृत्यु भएर जानेछन्। यो जस्तो दुर्दशा, यो जस्तो चाहिँ असफलता होइन, यो गम्भीर भुल पनि हो, मूर्खता पनि हो यो यसरी चाहिँ मृत्यु हुनु, त्यसरी मर्नु मिल्दैन भनेर चाहिँ यहाँ भगवान् बुद्धको सन्देशले हामीलाई होइन प्रष्ट रूपमा बताउनुहुन्छ। अब यो अन्तिमको चित्त निस्किने चित्तको नाम च्युति चित्त। जुन बेला चाहिँ तपाईँको होइन जे सोध्छ नि हो ठ्याक्कै त्यही हुन्छ। मैले भन्न खोजेको अनि जे सोध्छ त्यतिखेर जे सोध्छ ठ्याक्कै त्यही भने त्यसै पावरफुल भनेको। त्यतिखेर यदि बुद्धलाई तपाईँले त्यतिखेरकै निस्किने बेलाको चाहिँ हुनु पर्यो, अगाडि जीवनभरै सोचेको पनि त्यत्तिकै इम्पोर्टेन्ट हो हुन्छ। किनभने बानी पार्नु है, बानी पार्नु जसले गर्दाखेरि त्यतिखेर कि त्यो झल्को अथवा उहाँको चाहिँ नि स्मरण, उहाँको चाहिँ होइन आभास भनौँ न सम्झना आउन सक्छ। त्यसैले ध्यान गर्नुपर्ने भन्ने कुरा त त्यो हो। तथापि मेन काम चाहिँ अन्तिमको चित्तले जे सोच्छ त्यही हुन्छ। त्यतिखेर यदि रिसाएर प्राण त्याग्यो भने त्यो नरकमा जान्छ भनेको छ। यदि हाँसी खुसीमा होइन, त्यस्तो त गाह्रो दुर्लभै हुन्छ, हाँसी खुसी कसले प्राण त्याग्छ र। यदि धेरै चाहिँ होइन व्यक्तिहरूमध्येमा एकाध चाहिँ साधकले चाहिँ त्यसरी नै प्राण त्याग्न सकिन्छ। हेर्नुहोस्, हाँसी खुसी ह्याप्पिनेस भएर प्राण त्याग्ने पनि धेरै छन् रे क्या। त्यो पावर चाहिँ ल्याउनुपर्छ भनेर भगवान् बुद्धले बार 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 हामीलाई सन्देश दिनुभएको रहेछ, हामीले बुझेनौँ। अनि त्यस पछाडि चाहिँ नि होइन त्यतिखेर अमिताभ बुद्ध अथवा गुरु रिम्पोछे अथवा फपचेन ऋषि तारा ढोलमा या भगवान बुद्धै किन नहोस् है, यदि मनले सम्झ्यो भने त्यो सम्झिनको निमित्त चाहिँ आफन्तले पनि प्रेरित गरिदिनु पर्ने हुन्छ। आफन्तले हो हल्ला कराउने रुने गर्छ नि मृतकको अगाडि, त्यो त स्वाभाविक रूपमै हुन्छ। तैपनि यो कुराहरू बुझ्यो भने चाहिँ गर्नुहुन्न रहेछ भन्ने कुरो पनि थाहा हुन्छ। रुनै पर्यो भने पनि अलि पर पर त्यहाँ वरिपरि उसले नसुन्ने ठाउँमा कम्तीमा पनि सय हात वरिपर वरपर टाढा गएर चाहिँ रुन सकिन्छ भनेर पनि बताएको छ कि त्यो स्थलमा रुँदा कराउँदा शोक सन्तापता गर्दा मृतकलाई बाटो पाउँदैन र उसको अन्तिमको च्युति चित्त भन्छ, त्यो चित्तले चाहिँ सुखभन्दा दुःखको संस्कार बोकेर त्यहाँबाट निस्किन्छ। शरीरबाट प्राण सँगै च्युति चित्त निस्केपछि उनी चाहिँ सुगतभन्दा दुर्गततिर के दुःख पाउने ठाउँमा के नरक प्रेत पशु जस्तो ठाउँमा जागिने भएको कारणले त्यतिखेर चाहिँ तपाईँ हामी सबैले वातावरण मिलाउनु पर्छ भनेर बताएको छ। यो हो मृत्युलाई अनुकूल वातावरण मिलाउने विधि। त्यो भएको कारणले त्यो अन्तिमको चित्तले त्यस्तो पायो भने त ठिकै छ, व्यक्ति सुखवती क्षेत्र नभए कमसेकम होइन सुखवतीमा पुग्न नसके पनि देवलोक भन्छ नि, स्वर्गलोकतिर त पुग्न सकिन्थ्यो। तर त्यसरी मृत अथवा त्यसरी मर्न चाहिँ धेरैलाई गाह्रो भएको कारणले, त्यस्तो वातावरण नमिलेको कारणले, प्रायः जसो चाहिँ भर्दोतिरै ख्याम्सी गर्ने भएको कारणले होइन, या दुर्गतितिरै चाहिँ पतन हुने भएको कारणले तपाईँ हामीले चाहिँ यो 49को ङोवा चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने भयो। र यो 49को पनि फेरि त्यत्तिकै इम्पोर्टेन्ट, किन भन्दा यो चाहिँ फेरि घेवाहरूमा त्यो अस्ति मृत्यु भइसके पछाडि पनि ङोवाहरू हप्ता हप्ताको कामहरू पनि हामीले गर्दै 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 आयो, झ्याङ्बर गऱ्यो, फोवा गऱ्यो, सबै गर्दै गर्दै आयो नि। आजको चाहिँ पावरफुल अन्तिमको हजुरले ठिक गर्नुभयो, किनभने भगवान् स्वयम्भूको नाथको काखमा ठ्याक्कै उहाँको दुई आँखाले अवलोकन गर्ने अगाडि चाहिँ उहाँ आइपुग्नु भयो। त्यो चाहिँ उहाँको पनि पुण्य हुनुपर्छ है, उहाँको पुण्यले यो यहाँ आइपुग्यो होइन।
उहाँको इच्छा नै त्यही थियो त्यो भएर।
हजुरहरूले पनि त्यो गरिदिनु भयो, धन्य भयो यो चाहिँ। नत्र त गाउँतिरै फ्याल्ने, गाउँतिर फास्फोस सिद्धियो भन्ने होइन हिसाबले काम कुरोहरू सबै सिद्ध्याइन्छ। अब चाहिँ हामी अन्तिममा उहाँलाई सुर दिनुपर्ने हुन्छ। सुरको मतलब चाहिँ के हो भन्दा भर्दोमा 49सम्म भर्दोमा हुन्छ नि, त्यहाँ हिँडेको त्यो आत्मालाई, त्यो चेतनालाई होइन, मनोमय काय भन्छ। यहाँ चाहिँ अब यसको नाम एउटा दिन्छ, एउटा दिशा, दिशा भने गन्धर्व, एउटा मनोमय काय भने दुईवटा नाम दिएको पाइन्छ। मृत्यु भइसकेपछि दुईवटा शरीर हुन्छ हाम्रो, दुईवटा शरीर, शरीर त एउटै हो, नाम दुईवटा राखेको के, दुई तिनवटा नाम राखेको। एउटा गन्धर्व भनेको चाहिँ गन्ध खाने, हामीले त्यो अनेक चढाए पनि उनले खान सक्दैन, त्यो मनको सन्तोष मात्रै हो रे। अनि गन्ध भने चाहिँ सुर, कासुम गासुम मिसाएर, कासुम गासुम भनेको अब सेतो तिनवटा गुलियो तिनवटा मिसाएर होइन पिठोमा तपाईँ हामीले बनाएको हुन्छ नि, हो त्यो सुर चाहिँ उहाँलाई चढाउनु पर्छ र उहाँको नाममा उहाँको प्रतीक राखेर उहाँलाई बोलाएर यदि त्यो सुर चाहिँ चढायो भने चाहिँ उहाँले ट्याक्कै पाउँछ भन्छ है। त्यो गन्ध अरू होइन, सुर चाहिँ पाउँछ भन्छ, सुर खान सकिन्छ भन्छ। सुर खान सक्यो भने चाहिँ तृप्त हुन्छ के। फेरि उहाँ भोकाइरहेछ, तिर्खाइरहेछ है, अनि तडपिरहेको छ, हामी जान्दिनँ, हामी उसको चाहिँ आवाज पनि सुन्न सक्दैनौँ। यतिखेर उनले धेरै चाहिँ हामीलाई क्रिया प्रतिक्रियाहरू अथवा धेरै चाहिँ तपाईँ हामीलाई कुरा बोल्छ अरे, यो यो त्यो भनेर सबै समस्याहरू हाम्रो अगाडि राख्न आउँछ भन्छ, काखमा बस्न आउँछ भन्छ, वरिपरि बस्न आउँछ भन्छ, तपाईँ हामीले सुन्न सक्दैन, सुन्दैनौँ। त्यसपछि तपाईँ हामीले उसले केही वास्ता व्यस्ता नगरेपछि मरेपछि सिद्धिएको नि भनेर भनेपछि चाहिँ उसले ठुलो दुःख भोक तिर्खा लागेर अनि अर्को चाहिँ मृत्यु भएर चाहिँ एकान एक्लो भएको कारण ठुलो दर्दनाक दुःख पनि भोग्नुपर्ने जुन अवस्था छ होइन, त्यस अवस्थालाई चाहिँ हामीले बेला बेलामा सुर चढाउनु पर्ने भन्ने कुरा चाहिँ त्यो कारणले हो होइन, त्यस अवस्थालाई बुझेर। र अन्तिममा चाहिँ अब यो चाहिँ अन्तिम भोजन भन्छ। अन्तिम भोजन अब पटक पटक यस्तो भोजन चाहिँ नि तपाईँले नगर्नु है भनेर भन्दै यहाँ दिन्छ। अब अन्तिम भोजन किनभने पटक पटक चाहिँ यस्तो खालको अशुद्ध भोजनको आशा गऱ्यो भने त भोलि त दिँदैन, अब त सधैँ त दिनेवालो छैन, अब आफन्तजनले पनि होइन। त्यसैले गर्दा यसलाई छोडिदिनु, अन्तिम भोजन गर्नु। अन्तिम भोजन गरेपछि धर्मको अमृत श्रवण गर्नु भन्छ। धर्मको अमृत श्रवण पहिला पाहुनालाई केही खुवाउँछ, खुवाइसकेपछि चाहिँ नि होइन, त्यसपछि अनि उहाँलाई चाहिँ नि केही उपदेश दिन्छ नि अथवा होइन केही भन्नुपर्ने कुराहरू भन्छ नि, केही निवेदनहरू टक्राउँछ नि, हो त्यस्तै त्यस्तै ढङ्गको। उहाँलाई सुर दिएपछि तृप्त भइसकेपछि अनि धर्म दिन्छ। अनि धर्मले चाहिँ नि तिमीले अब छोडिदिनु होइन, अनि मुक्तिको बाटो पहिलाउनु। मुक्तिको बाटो भन्नाले भगवान् बुद्धको स्मरण गरेर भगवान् बुद्धको बाटो होइन मार्गमा अगाडि जानु, मार्गमा जानु। एउटा सुखपति भन्ने ठाउँ छ, सुखपति भन्ने ठाउँमा भगवान् अमिताभ बुद्ध विराजमान हुनुहुन्छ, त्यहाँ पुग्नु, त्यहाँ छिटो हुन्छ भनेर चाहिँ यहाँबाट यसो उपदेश दिएर उसलाई मक्ख अथवा ढुक्क बनाइसकेपछि उतापट्टि विश्वास हेर्ने बित्तिकै पुग्छ भन्छ, फेरि गच्यार्नु केही गर्नु पर्दैन। यतिखेर तपाईँ हामीलाई चाहिँ अहिले हेर्ने बित्तिकै मुक्त हुनु गाह्रो छ, यतापट्टि पनि फर्किन सक्छ, उसलाई त्यस्तो गाह्रो छैन यतिखेर। त्यसैले यो मृत्यु पनि अवसरको रूपमा लिन्छ बुद्ध भगवान्हरूले, त्यो त अवसर पनि हो अरे। उता भगवान्प्रति एकछिन मात्रै विश्वास जागेको भने ट्याक्कै लायो हुने, मुक्त भनेको बुद्धसँग एकाग्र हुने के, एकाग्र भइसकेपछि त्यसलाई सम्यक सम्बुद्ध भन्छ, अनि कुरो सिद्धियो नि होइन। हो त्यसैले गन्ध मात्रै खाने भएकोले गन्धर्व भनेको नाम दिएको, मनको ज्ञान मात्रै भएकोले मनोमय काया भनेको हो कि। अनि अन्तिम भोजन ग्रहण गर्नु र अन्तिम भोजन ग्रहण गरेर होइन अनि तपाईँ चाहिँ तृप्त भएर मुक्त भएर जानु भनेर हजुरहरूले छेरेन्दे भए छेन्दे नाम निकालेर हामी यहाँ वाचन गर्छौँ। फलाना भनेर होइन, आमुक फलाना भनेर चाहिँ हामीले यहाँ नाम निकालेर तपाईँले होइन सोडा ढेरो रे पनि भन्छ। अब यो धेरै कुराहरू छ, जस्तो काम गुण के रूपा शब्द गन्ध रस स्पर्श सहितका त्यो छैन। तपाईँ हामीले हाम्रो अहिले काम गुण छ क्या, रूपमा आसक्ति हुने, शब्दमा, गन्धमा होइन, रूपमा आँखा, शब्दमा चाहिँ जिब्रो है, अनि गन्धमा नासिका नाक, शब्दमा चाहिँ कान होइन, गन्धमा नासिका, स्वादमा जिब्रो, स्पर्शमा शरीर। यसरी पञ्चकाम गुण नै हो सबैले ग्रहण गर्ने, सबैले लिने। त्यो चाहिँ पञ्चकाम गुण पनि तपाईँले प्राप्त गरोस्, तृप्त होस् भनेर सोच्दै मनन गर्दै उहाँको अनुहार सम्झेर नाम उच्चारण गरेर सुर हालिदिनुहोस्।